के छ, के छ, तपाईँहरूलाई स्वागत छ नयाँ भिडियोमा। हिजोको प्र्याङ्क तपाईँहरूले मन पराइदिनु भयो होइन, प्र्याङ्क वार सुरु भइसक्यो। जे होस् अब अलिकति बढाउँ भनेको आज चाहिँ अलिक गर्मी भएर किन हामी सेलाइरहेछौँ।
गर्मी चिसो पाउनु गर्मी भएर चिसो पाउनेछौँ भनेको होइन।
एउटा यहीँ बसिरहेछ। त्यो त अब चिसो बनाउनु पर्छ भाइ, आइस किन्नु पऱ्यो क्या। आइस वाटर केटाहरूलाई गर्मी छ, तिनीहरूलाई ठिकै हुन्छ आइस वाटर।
रमाइलो हुन्छ नि, आनन्द लिन्छ नि।
आइस आइस वाटर हान्नु पऱ्यो। अनि त्यसपछि हामी चाहिँ यहाँ किन आइरहेको भन्दा सन्तुकोमा यहाँ हामीले एउटा एक कल हान्नु परिरहेछ। हामी चाहिँ के गर्नु लागिरहेछौँ भन्दाखेरि होइन, कम्मुलाई कल गर्नु लागेको छु। कम्मुले पनि कन्ट्र्याक्ट साइन गरिसक्यो, कम्मु पनि प्र्याङ्कमा इन्भल्भ भइसक्यो। कम्मुलाई चाहिँ अब हामी कल गर्छौँ। अस्ति चाहिँ उसले झुकेर एक्सलाई कल गरेको थियो। हामी चाहिँ अब उसको एक्सको बोयफ्रेन्ड बनेर अर्कै नम्बरबाट कल गरेर हामी उसलाई थर्काउँछौँ होइन त। हेरौँ छोटा काजीको कति आँट रहेछ, के गर्दो रहेछ होइन, कसरी डिल गर्दो रहेछ त्यो हेरौँ। फर्स्ट प्र्याङ्क चाहिँ आजको यहाँबाट सुरु गर्दैछौँ है त हामी। भन्छ तिम्रो मोबाइल चाहियो एकछिन, हाम्रो नम्बर थाहा हुन्छ। अहिले चाहिँ हामी कल गर्न लागिरहेको छौँ कमललाई। ल भान्जाको मोबाइलबाट।
Love this girl.
Hello भाइ, तिम्रो नाम कमल हो? भाइ सुन न, अनि तिमीले के गरेको थियो? मेरो गर्लफ्रेन्डलाई तिमीले अस्ति किन कल गरेको? मेरो गर्लफ्रेन्डलाई तिमीले किन कल गरेको? मेरो गर्लफ्रेन्डलाई तिमीले अस्ति किन कल गरेको भनेको क्या? तिमीले अस्ति कल गरेको रहेछ नि। झुक्किएर लाग्यो हो कि के हो? तिमीले अब मेरो रिलेसनसिपलाई किन तिमीले यस्तो बिगार्न खोजेको हो कि के हो? तिमीले कल चाहिँ किन गरेको? अब त्यस्तो त तिमीले पनि बुझ्नु पऱ्यो नि त होइन, अर्काको रिलेसनसिप चलिरहेको बेलामा होला तिमीलाई अब स्टिल माया होला, त्यो भयो भन्दैमा होइन, तिमी आफै बुझ न। होइन अब मेरो उमेर त 35को हो। हेर भाइ यस्तो हुँदैन है, म तिमीलाई भेट्न चाहन्छु। तिमी एक बाउको छोरा हो भने यहाँ गुहेश्वरी पुलमा हो है, म तिमीलाई कुरिरहेको छु।
के भन्यो?
के भन्नु सुनेनौ? आउँदैन रे।
डराइ क्या?
कमेडी लाग्यो, हाँसो नै रोक्न सकेन नि त, त्यही भएर।
अङ्कल भन्थ्यो त अझ त।
थाहा पायो कि अहिले?
थाहा पायो हो, थाहा पाइहाल्छ नि, प्र्याङ्क गर्छ।
स्वर कस्तो थियो?
स्वर त हल्का अलिक चेन्ज छ, फोनमा कस्तो आयो थाहै छैन नि।
हँ?
फोनमा कस्तो छ थाहा छैन नि त।
आउँदिनँ भन्छ यसलाई के भन्नु त, के मुख छाड्नु?
डराएको।
हँ?
काजी डरायो, सानो काजी।
है?
हामी अब त आउँथ्यो, प्र्याङ्क भए पनि थाहा पाइथ्यो।
डरायो डरायो डरायो।
डरायो, सानो काजी डरायो।
डरायो, अब अरू प्र्याङ्क हान्नुपर्छ।
अब जोसको लागि।
स्वर थाहा पाए जस्तो लाग्यो भान्जोलाई, त्यो भएर भान्जोलाई गर भनेको भान्जोले मानेन। ठिकै छ, कमेडी भयो यार।
ठिकै छ, अब अर्को प्र्याङ्क गर्नुपर्छ फेरि।
कमेडी गर्नु खोज्छ अनि एक बाउकै छोरा हो तर म आउँदिनँ। टी सर्ट त फेर्नुपर्छ क्या, सेतो छ खत्तम पारिन्छ क्या।
भर छैन होइन केटाहरूको?
भर छैन। त्यो बरु सस्तो सस्तो मस्तो। रेडी त हुनु पऱ्यो नि होइन? टक्क। भाइले चाहिँ आज किन नगरेको प्र्याङ्क?
मेरो अलरेडी भिडियो छ, आइसक्यो दाइहरूसँग, त्यही भिडियो हेर्नु होला। पोडकास्ट सबैको पोल खोल्ला छ, मेरोदेखि दाइको सबैको पोल छ, हेर्नु होला।
भाइकोमा चाहिँ भिडियो आउँदैछ आज। अस्ति
यो भिडियो आउनु जतिसम्म मेरो आइसक्छ।
ट्रुथ अर ड्रिङ्क के अरे? आइसक्यो भिडियो।
आइसक्यो मेरो, हेर्नु होला।
ट्रुथ अर ड्रिङ्क होइन, यसो केटाहरू इमोसनल पनि भएको छ, यसो हेर्नु होला।
म पनि भएको छु।
म पनि भएको छु। यो भाइ चाहिँ अलिकति बिरामी भएर आज अलिकति एक्टिभ छैन।
म भइनँ, हिजोकोले गाह्रो।
भोलिदेखि गर्ने होला नि त?
भोलिदेखि चाहिँ गर्नुपर्छ।
गर्नु पऱ्यो है अब, ल जोसमा ल।
हुन चाहिँ मेरो दुश्मन हो, तर आजको लागि चाहिँ एलायन्समै हो।
एलाइन्स हो म।
ल।
जमाना यस्तो पनि आयो, welcome गर्नु ढोकासम्म नै आउनु पर्ने भयो, नत्र लक हालेर चल्दिन्छ।
खै यिनीहरूले चाहिँ हामीलाई खै के टक्क के खाना भनेर बोलाएको छ है। अब डर चाहिँ लागिरहेको छ, त्यही पनि हेरौँ।
खानामा मैले गर्नु छोडेँ क्या।
नर्मलै हो।
डरकै अघि जिते।
रेस्पेक्ट एन्ड हाम्रोमा के रहेछ, spirit of fun and mutual respect लेखेको छ क्या ब्रो।
खानपिनमा त जान्दा ढोका लाउनुहुन्छ तपाईँले ल्यापटप।
तिमीबाटै मलाई डर छ नि, तिमीले नै कन्ट्याक्ट गरेको। Bye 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 bye. के गरेको यस्तो फुद्दु प्र्याङ्क गरेर हान्छ यार,
ए साँच्चीकै खाना चल्दै
थाहा छ।
मैले आ गरेको तर्सिनु।
तर्सिनु पऱ्यो।
मैले तपाईँको रियाक्सन दिएँ यस्तो होला।
त्यही खाने।
तिमीबाट चाहिँ को तर्सिन्छ हौ यत्रो मान्छेदेखि चाहिँ?
मान्छेदेखि।
यता हेर्नु त।
ओए दिवस र आयन अनि वर्ष तिमी टाउको दुखेको मान्छे कम दिवस त्यो टेबलै उचाल्ने हो त।
हजुर।
यसको प्र्याङ्क चाहिँ यस्तै टाइपको हुन्छ है, आफै फस्नु पर्ने अरे क्या भाइ, बुझेनौ? आफै फस्नु पर्ने। ल हामी फस्यौँ, हामी फस्यौँ, हामी फस्यौँ।
हामी फस्यौँ,
ल ल्याउ ल्याउ
हिजो नै फस्यो क्या।
नल्याउ त पर्दैन, राख, नखाने हामी।
ल्याउ ल्याउ ल्याउ, हामी फस्यौँ, ल्याउ, हामी फस्यौँ, ल्याउ ल्याउ ल्याउ, हामी सरी सरी सरी, ल्याउ न ल्याउ, सरी ल्याउ, सरी सरी, ल ल्याउ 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 है ल्याउ।
होइन म नल्याउ नल्याउ।
के हो यो दुईजना हेभी वेटहरू चाहिँ मिलिरहेको छ कि क्या हो?
कसरी मिल्नु हो हामी,
तिमीहरू हेभी वेटहरू त छुट्टिनु पऱ्यो नि त यार,
कस्तो गाह्रो भइहाल्छ नि यसरी त,
कसरी मिल्नु हो हामी?
होइन? यस्तो ज्यानहरूलाई गाह्रो भइहाल्छ नि।
गाह्रो भइहाल्छ नि हामीलाई जस्तो लागि।
हामी मिलेको छ त छैन नि, कहाँ मिल्नु हो हामी?
मिलेको छ भने त्यस्तो गर्नु।
तिमीहरू चाहिँ अनि यो के हो, ह्यान्सी गाइज बन्नु खोजेको जोडी मिलाएर?
के नगर न, यस्तो चाहिँ कस्तो हुन्छ यस्तो प्र्याङ्क चाहिँ कस्तो हुन्छ हौ?
यो होइन हौ, थोपडा देखाएको ह्यान्सी गाइज बन्नु खोजेको तिमीहरू चाहिँ।
ए
चक्लेटी हो, चक्लेटी।
ए चक्लेटी गाइज
यो दिवसले किन हेल्प गरिरहेको छ तिमीलाई थाहा छ कि छैन? हेल्प गर्नेलाई पनि के हुन्छ भनेर।
हेल्प गर्नुलाई पनि नानी बनाउने छ हिजोदेखि।
हेल्प गरेको छैन। म त एकदम इनोसेन्ट।
हिजो चन्दु तर्सेर कस्तो हाल भएको थाहा छ नि?
कस्तो साँच्ची
भागिसक्यो ऊ, अब हामीलाई भेट्दै भेट्दैन।
भागिसक्यो ढोका लक।
15 दिन अब भोलि एक दिन भेट्छ।
अब चन्दु इन्भल्भै नहुने भने हेर्नुहोस् है, राम्रो थियो टक्क हिजो।
दिवस इन्भल्भ रहेछ भने
जान्छ।
सिस्नु पानी।
चन्दु हिजो एक्टिभ भइरहेको थियो, तपाईँहरूलाई पनि मन परिरहेको थियो, तर चन्दु चाहिँ अब डरायो, किन भन्दाखेरि उसको प्लान्ट्सहरूको एकदम उसलाई माया छ, जर्सीहरूको।
साइन गर्नु पर्यो नि त कन्ट्र्याक्ट। जर्सी त केही गर्दिनँ म।
अनि यहाँ मेटले चाहिँ सिधै थर्काइसक्यो, तेरो प्लान्ट्सहरूलाई म तबाह गरिदिन्छु।
अब हेर चन्दु सर ज्ञानी मान्छे हो, ऊ पनि यो प्र्याङ्कमा मिस्यो भने मजा आउँछ, तर कन्ट्र्याक्ट साइन गरोस्।
त्यही
मैले यसलाई पनि भनेको छु मिसिने भए कन्ट्र्याक्ट साइन गर भाइ, नत्र हुँदैन।
भएर आज चाहिँ हेल्प मेरो उयो हो,
ए खुल्लाम खुल्ला भन्दै हो।
आजको लागि त एलायन्स हो नि त हो।
कस्तो भनेको
प्र्याङ्क चाहिँ कहिले राति 1 बजे?
पायो।
मान्छे रहेछ
प्र्याङ्क चाहिँ कति बजी गर्ने?
कस्तो प्र्याङ्क?
यो त।
अलायन्सको के?
प्र्याङ्क त हाम्रो रेडी छ नि,
ए
कहाँ भने भने गर्थ्यो दाइ।
आतङ्कित होस् न।
ठिकै छ, भइसक्यो कि
I am very excited to see all the pranks.
ल खाउँ ल, खाना खाउँ, खाना खाउँ ल, दामी रहेछ त।
सुरुमा
स्यालेड दामी छ, स्यालेड खाऊ।
यो चाहिँ होइन।
ल खाऊ आयन, खाऊ न,
स्यालेड खाऊ न, स्यालेड।
अब दिवस खाऊ सुरुमा।
म त किन खानु, म त खानु।
पोरै खाँदैन यसले।
ए भगवान्, भर्खर मुख बन्द गरेर अनि त्यो
मुख बन्द गरेर।
ए नखाउ न कमल, तिमीले खानु मिल्दैन क्या कमल।
ला कमला।
ला कमल
उता आएन।
खाऊ न आयन, के साह्रो डराएको तिमी त?
अघिको भिड होला नि।
खाउ न आयान, छिटो खाउ न त नि।
म खान्छु खान्छु एकछिनमा खान्दै हलदेखि एकछिनदेखि
ऊ देखेन हौ, केही छैन क्या ऊ।
को हो?
बिट्टु ठाउँ।
ओइ को आयो त चन्दु?
जे खान्छु त्यही खान्छु।
ठ्याक्कै पार्टीमा आयो, आउ न खाऊ, केही छैन।
कन्ट्र्याक्ट साइन गर्न आयो
चन्दुको चप्पल देखाउँ होला।
चन्दु, कन्ट्र्याक्ट साइन गर्न आएको होइन त? Let's go baby, यो हो नि त कोच। ल कन्ट्र्याक्ट झिकाएर आयो चन्दुको।
खानेकुराहरू 15 दिन पछि मात्रै खान्छु म यहाँ।
के छ के छ?
के अरे? 15 दिनपछि मात्रै खान्छु।
तिमीलाई त प्र्याङ्क गर्नै मिलेन।
के रहेछ?
त्यो नसकेको अरे।
हिजोको कमिटीको पनिसमेन्टदेखि म चेतिसकेँ, खानेकुरामा गर्दिनँ।
ह ले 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 ले, केही खानुपर्छ यार।
खाँदै गरेको त म
क्या डराएको केटाहरूले।
के के हालिदिन्छ जसले?
भातै खाइदिनु पऱ्यो, तर अघि भर्खर खाएको।
नआऊ तिमीले।
केही रहन्छ फ्रेस सेफ चाहिँ।
दादाहरूले
मेरो चाहिँ घडी गायब गर्यो, यो तिनजना गायब गरेर कहाँ गइसक्यो। यहाँ पनि एकजना यो माथि यहाँ पनि शङ्का छ।
तपाईँलाई म हिँडिदिउँ।
अँ
चारजना मध्ये माथि जाँदै गरेको चारजना मध्ये
अँ
दिवस कट गरेर तिनजनामा।
त्यो जस घडी चाहिँ मेरो गायब भइसकेको छ। अब हेरौँ चन्दनको क्षति त हुँदैन, त्यही पनि कहाँ लुकायो भन्ने कुरा हो।
चन्दनको क्षति त कहाँ लुकायो?
तर हराउनु पाउँदैन।
छैन हौ दाइ, भाइले दिइहाल्थ्यो नि, भाइले दिइहाल्थ्यो नि दाइ। मेरो प्र्याङ्क यो के हो र यो भने मेरो प्र्याङ्क त यहाँ छ, यहाँको नसोच्नु न तपाईँ।
हँ? के छ अरे?
मेरो त यहाँ छ क्या प्र्याङ्क, बुझ्नुभयो? यो घडी चोर्ने, यो पेट्रोल झिक्दिने।
मेरो घडी चाहिँ यो कम्मुले नै लगायो जस्तो लागिरहेछ मलाई। अब यो कम्मुलाई नै केही गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर यो आइस किनेर राखेको छु। एक आइस चाहिँ हान्नै पर्ने भयो। टक्क कम्मुको चाहिँ ज्यानमा अब आइस हालिदिनुपर्छ पानीमा मिसाएर। आज अलिक खासै राम्रो प्र्याङ्कहरू भएन, ठिकै छ।
दाइले त बिग बसै बनाउनु लाग्नु भयो क्या।
कम्मु, तिम्रो क्लजमा के के छ भन त अहिले भनिहाल।
मेरो क्लासमा नो गेडा, नो हेयर, नो स्कुटर।
अँ अँ नो स्कुटर मात्रै हो।
त्यति हो, तिनवटा त भनेको।
त्योभन्दा बेसी जे पनि गर्नु पाएन तिमीलाई? त्योभन्दा बेसी
ल मैले नि डिफेन्ड गर्छु नि फेरि, त्यो प्र्याङ्क त प्र्याङ्क हुनु पर्यो नि।
त्यो त देऊ न ल, त्यसो हात मिलाऊ, मेरो घडी वापस गर।
सामने आफ्नै
हेर त कस्तो नराम्रो देखिरहेछ।
मैले छैन हो कि, तर मेरोमा नि सुहाउँदैन। ल हेर्नु त,
यसको घडी चाहिँ कसले लगायो? हामी बस्यौँ
छैन, हराएको होला,
हँ?
ए म चाहिँ
लड्दै हुनुहुन्थ्यो, हराएको होला नि।
कसले लग्यो भन्दा?
कसले लगायो तेरो घडी?
यसले त होइन जस्तो लागिरहेछ मलाई।
म चाहिँ बेइज्जती भएको हुँदैन।
रिकेशलाई त सुहाउँदैन यस्तो घडी चडी लानुलाई।
म त कहिले घडी पनि लाउँदिनँ,
ओइ मेट, छोड
सुहाउँदैन र भएको त यतिकले दिँदैन नि, टिचरले चोर्न थाले।
म त घडी पनि छैन।
मेरो चाहिँ छैन दिमाग, म चाहिँ चोर्नु सक्दिनँ, ए लुकाउनु सक्दिनँ।
कमो
जाउँ न जाउँ न।
Nice laptop.
Thank you दाइ।
के छ के छ? यो चाहिँ फेरि अब आजको प्र्याङ्क चाहिँ खासै राम्रो भएन होइन। प्र्याङ्क चाहिँ के भयो भन्दाखेरि प्र्याङ्क कम्प्लिट गर्न खोजिरहेको थिएँ म, तर के भयो भन्दाखेरि अलिकति फेरि कन्ट्र्याक्ट चाहिँ ब्रिच गरेको छ केटाहरूले है। अब त्यो खाइ अब यो चाहिँ एउटा मेसेज पनि भयो मेरै केटाहरूलाई चाहिँ के भयो नि, र अब प्र्याङ्क गरौँ, रमाइलो गरौँ, अलिकति सकेसम्म क्रिएटिभ हुन खोजौँ होइन, अनि यो जुलाईसम्म रमाइलो गरौँ भन्ने चाहिँ मेरो सोच हो। अब कन्ट्र्याक्ट ब्रिच भएको भए गऱ्यो भने अब त्यो त खै के गरेर आएको केटाहरू, म छक्क पर्छु होइन। अब त्यो मोटो बुद्धि हो कि के हो थाहा छैन। त्यही हो, त्यही भएर चाहिँ 2 दिन चाहिँ प्र्याङ्क आएन, नत्र भने रेगुलर जुलाईसम्म चाहिँ सबै केटाहरूले आउने हुन्छ नि होइन। रमाइलो पनि भइरहेको थियो किनभने सबैको पिओभी हुन्छ होइन। त्यही भएर मैले के गर्न लाग्यो त्यो मेरोमा हुन्छ, त्यसपछि के भयो अर्कोकोमा हुन्छ, के के हुन्छ, यस आफूले जे मन लाग्यो त्यही गर्न मिल्यो नि त। तर अब यो कन्ट्र्याक्ट चाहिँ ब्रिच भएको भएछ होइन। अब त्यो खै अब सिम्पल छ क्लजहरू होइन, सिम्पल छ, अब रमाइलो गर्ने त्यस्तो त्यही पनि अलिक के के भइरहेछ। अब हेरौँ फेरि भोलि मिटिङ हुन्छ होइन, यो प्र्याङ्क वार चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने चाहिँ अब फेरि भोलिको मिटिङले हुन्छ। अब यो 2 दिन चाहिँ वेस्ट भइहाल्यो। फुल जुलाईमा चाहिँ गर्ने हाम्रो प्लान थियो होइन। तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ है, फुल्ली सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि त्यही हो, अब भोलि थाहा हुन्छ यो के हुन्छ। भोलि भिडियो आयो भने चाहिँ प्र्याङ्कहरू भयो भने चाहिँ प्र्याङ्क वार स्टिल कन्टिन्यू भइरहेछ भनेर बुझ्नु होला, नत्र भने चाहिँ अब सकिनु पनि सक्छ। हेरौँ भोलिको मिटिङले के हुन्छ। Good night, take care.